ललितपुर शाखाको अध्यक्ष बुद्ध योन्जन लामा दाईलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई पनि आसन ग्रहण गराउन गइरहेको छु। अतिथिहरू मैले नाम भन्दै जान्छु र यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। हाम्रो ललितपुर शाखाको पाँचौँ अधिवेशनको आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आदिवासी जनजाति पत्रकार महासङ्घ केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष गजुरधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनका लागि नेवा पत्रकार राष्ट्रिय दबुको केन्द्रीय अध्यक्ष सुरजवीर बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। फोनिजको सल्लाहकार प्रतीक तामाङज्यूलाई अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दाइलाई पनि म हार्दिक अनुरोध गर्दछु। दाइ पनि आइपुग्नु भएको छैन होला, पेमा दाइ पनि छु, दाइ पनि आइपुग्नु भएको रहेछ। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कोन्जसोम गाउँपालिकाको अध्यक्ष गोपीलाल सिङतानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
जनजाति पत्रकार महासंघ फोनिज ललितपुरको साधारण सभा तथा पाँचौं अधिवेशनका सभापतिज्यू र प्रमुख अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सञ्चारकर्मीहरूलाई आजको हाम्रो यस कार्यक्रममा म सुनिताबाट जो हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णप्रति म हार्दिक स्वागत गर्दै एकदम कृतज्ञता छु। यस फोनिजमा मैले कोषाध्यक्षको जिम्मेवारी लिई सक्रिय रहँदा हामीले पत्रकारिताको क्षेत्रमा पारदर्शी र एकताको आवाजलाई बुलन्द बनाउने प्रयास गरिरह्यौँ। कोरोनाको कहरका बीच निरन्तर आफ्नो पेसालाई धानिरहेका धेरै सञ्चारकर्मी मित्रहरूलाई सहयोगको सानो प्रयासमा हामी जुट्यौँ। एकताको पक्षमा रहेर सहकर्मी साथीहरूको सुख दुःखमा संलग्न हुँदै अघि बढ्ने प्रण र प्रयासमा आत्मसात गर्दै अघि बढ्न छ भन्ने म विश्वस्त छु। यति भन्दै हाम्रो आजको यस कार्यक्रमलाई विशेष बनाउन यहाँ उपस्थित हुनुभएका विशेष महानुभावहरू र सञ्चारकर्मी मित्रहरूप्रति मेरो एकपटक न्यानो, फेरि पनि एकपटक न्यानो स्वागत गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस संस्थाकी कोषाध्यक्ष म सुनिता बाटाजु यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय फोनिज।
मैले कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। अब कार्यक्रम आजको यस कार्यक्रम अब म उद्घाटन गरिदिन हुनको लागि प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो यो दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा अब त्यसै गरी मैले हाम्रो आजको यस पाँचौँ सम्मेलनको लागि शुभकामना मन्तव्य जोड्न चाहन्छु। अतिथिज्यूहरूलाई आजको यस कार्यक्रमको शुभकामना मन्तव्य जोड्ने क्रममा फोनिज केन्द्रीय समितिको सदस्य निपेन्द्रलाल श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध
हामी नेवा पत्रकार राष्ट्रिय दबू र फोनिसबाट मिलेर हामीले दुईटा काम महत्त्वपूर्ण गरेका छौँ। यो दुईटा काममा सबैभन्दा ठुलो हामी मिडिया फेस्टिभल र मातृभाषा पत्रकारिता राष्ट्रिय सम्मेलन हामी नेवा पत्रकार राष्ट्रिय दबूले फोनिसको साथमा हामीले गरेका छौँ। र हामीले जनजाति आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिसको 8 घटक भएको कारणले गर्दाखेरि हामीले यो महत्त्वपूर्ण काम गर्न सफल भएका छौँ।
जोड्न चाहन्छु। शुभकामना आजको यस कार्यक्रममा शुभकामना दिनु हुनका लागि फोनिज ललितपुरको सल्लाहकार नेवा पत्रकार राष्ट्रिय दबुको महासचिव पनि हुनुहुन्छ सुनिल महर्जन दाईलाई म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था र फनिजका सदस्यहरू सबैलाई म सल्लाहकार तथा नेवा पत्रकार राष्ट्रिय दबुको महासचिवको तर्फबाट तपाईहरूलाई ज्वजलपा अभिवादन गर्न चाहन्छु। आज यस कार्यक्रम नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ ललितपुरको पाँचौँ अधिवेशनसम्म आउँदाखेरि हामी हाम्रा निकै हर्षित पनि छौँ र हाम्रो गौरवान्वित पनि क्षण रहेको छ। किनभने नेपाली समाजमा हामीलाई थाहा छ, विशेष गरी सुरुदेखि नै दलीय आस्थाका आधारमा पत्रकारहरू सङ्गठित भइरहेको अवस्थामा हामीले जातीय पहिचानका आधारमा पत्रकारहरूको सङ्गठन हुने क्रमलाई यो फोनिजले हामीलाई गति प्रदान गरेको छ भने फोनिजले हामीलाई राष्ट्रिय स्तरमा हामीले राखेका सञ्चार माध्यममा समावेशिताका मुद्दाहरू र मातृभाषा पत्रकारिताका विकासका कुराहरू र हाम्रा हक हितका कुरालाई बृहत स्तरमा राख्न नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले ठुलो र सशक्त भूमिका निर्वाह गरेको हामी सबैलाई सम्झना छ। ले पनि आजको क्षणलाई गौरवान्वित क्षणका रूपमा हामीले लिनुपर्दछ भन्ने लाग्दछ। र हाम्रा धेरै कुराहरू छन्, हाम्रा धेरै मुद्दाहरू छन्। हामीले विशेष रूपमा हामी आदिवासी जनजातिका भावना, आदिवासी जनजातिका मुद्दाहरूलाई, आदिवासी जनजातिका आवाजहरूलाई, आदिवासी जनजातिका एजेन्डाहरूलाई सञ्चार माध्यममा स्थापित गर्ने हाम्रो प्रमुख उद्देश्य हो र त्यसका लागि हामीले भन्दै आएको छ। हामी पनि चाहिँ मतलब चाहिँ सञ्चार माध्यममा समावेशिताका कुरामा हाम्रो उपस्थिति भएमा मात्रै हाम्रा मुद्दाहरूले प्राथमिकता पाउने सकिन्छ। तर आजभोलि यो कुरालाई जोरदारका रूपमा उठ्दै आज हरेक पत्र पत्रिकामा, चाहे तपाईँको नेसनल डेलीदेखि लिएर तपाईँको हरेक कुरामा चाहिँ हाम्रा मुद्दाहरूले प्राथमिकता पाउन थाले, त्यो हाम्रै उपस्थितिको कारणले पनि हो। तर आज हामीलाई अनलाइन, हामी कहाँ अनलाइनको कुरा छ, अनलाइनको कुरामा धेरैले नेगेटिभ माने पनि हाम्रा एजेन्डाहरूलाई सञ्चार माध्यम स्थापित गर्नको लागि अनलाइन पत्रिकाले पनि धेरै ठुलो योगदान पुर्याएको हामीले थाहा छ। किनभने हिजो न्युज कन्टेन्ट, हिजो न्युजको एजेन्डाहरू कुनै व्यक्ति विशेषको एकाधिकार हुन्थ्यो, कुनै व्यक्तिले चाहे मात्र जान्थ्यो। तर आज हामीलाई अभिव्यक्ति स्वतन्त्रताको हिसाबले धेरै कुराहरू हामीले आफ्नै अनलाइन मार्फत, आफ्नै चाहिँ मतलब मिडिया मार्फत चाहिँ दिन सकिरहेका छौँ। यो आदिवासी जनजातिको कोणबाट हेर्दाखेरि, त्यसको पहिचानका कोणबाट हेर्दाखेरि यो ठुलो एउटा चाहिँ हामीलाई लागेको हाम्रो आवाजलाई चाहिँ हामीले राख्न सकेका छौँ। आज गाउँपालिकामा र यहाँको नगरपालिका र महानगरपालिकामा हाम्रा मुद्दाले प्राथमिकता पाउन, यहाँका सञ्चार माध्यमहरूलाई प्राथमिकता दिनका लागि, यहाँका सञ्चारकर्मीहरूको चाहिँ मतलब चाहिँ स्वास्थ्य सुविधादेखि लिएर सेवा विस्तारको कुराहरूलाई अगाडि बढाउनको लागि स्थानीय तहमा दबाब दिनका लागि हामीले चाहिँ अघि बढ्नु आवश्यकता छ। र स्थानीय तह हाम्रा लागि प्रदेश र सङ्घीय भन्दा पनि हाम्रो स्थानीय तह हाम्रा लागि बढी चाहिँ हामीले काम गर्न सक्ने अवस्था छ। त्यसकारण स्थानीय तहमा गएर अभ्यास गरेर स्थानीय तहमा हाम्रो चाहिँ पैरवी गर्नुपर्ने आवश्यकता छ। र स्थानीय तहको प्रमुख सरोकारवाला संस्था भनेको नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ हाम्रो फोनिज हो भनेर हामीले स्थापित गर्नुपर्छ र त्यहाँबाट चाहिँ हामीले सञ्चार अनुदान कामलाई पनि अगाडि बढाउनुपर्छ र त्यस किसिमको नीति ल्याउनको नीति यसपटक चाहिँ महाधिवेशन यसपटकको यो जिल्लाको अधिवेशनबाट ल्याउनेछ र त्यो सफल बनाउनका लागि हामी नेवाः पत्रकार राष्ट्रिय दबू, हामी तामाङ पत्रकार भयो जिल्लाको हकमा र अरू हाम्रा चाहिँ 8 घटकका पत्रकारहरूसँगै फोनिज मिलेर अगाडि बढ्न सक्यौँ भने साँच्चीकै यो संस्थामा टिकेर हामी अरू संस्थामा जाने होइन कि यो संस्था स्वयं नै हाम्रो चाहिँ लक्ष्य बन्न सक्ने, यो संस्था स्वयं नै साध्य बन्न सक्ने, यो संस्थालाई साधनका रूपमा होइन साध्यका रूपमा लिन सक्ने अवस्था छ। र यो संस्था रहेमा मात्र हाम्रो पत्रकारिताको गौरव स्थापित हुनेछ र हामीले गौरवका साथ चाहिँ पत्रकार हुनु पाउनेछ, पत्रकार गर्न सक्ने अवस्था छ। त्यसकारण सबै मिलेर जो जो सक्रिय पत्रकार हुनुहुन्छ उहाँले यो संस्थाले अघि सारेका मुद्दाहरूलाई अघि सारौँ र जो जो चाहिँ मतलब चाहिँ अरू पार्ट टाइम बाहेक अरू अरू पेसामा पनि हुनुहुन्छ भने ती उहाँ साथीहरूले यो सङ्गठनलाई अगाडि बढाउनको लागि जमर्को गरौँ र आजको दिनलाई यसतर्फ अघि बढ्न हामी सबैलाई चाहिँ मतलब चाहिँ जमर्को गर्ने दिन हो, यसतर्फ प्रेरणा गर्ने दिन हो र आजको अधिवेशनले यसतर्फ अघि बढोस् भन्ने कामना गर्दै म यस सफल अधिवेशनको सफलताको कामना गर्छु। धन्यवाद।
पक्कै पनि संविधानले व्यवस्था गरेको तीन तहको सरकारमध्ये अहिलेको कार्यकारी सरकार भनेको स्थानीय तह हो। हामीले सञ्चार माध्यमहरूले र सञ्चारकर्मीहरूले अहिले विशेष गरी स्थानीय तहलाई नै हामीले फोकस गर्नुपर्छ। अब म आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई यो कार्यक्रमको शुभकामना मन्तव्य दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबैमा म सर्वप्रथम फोनिज सङ्घीय समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठनका प्रमुख श्रद्धेय अध्यक्ष दण्ड गुरुङज्यूको तर्फबाट समेत यो पाँचौँ गरिमामय अधिवेशनको समुद्घाटन सत्रमा यहाँलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय फोनिज। वास्तवमा उहाँले राख्नुभएको विचार र भावनाहरूलाई पूर्ण रूपमा सम्मान गर्दै सर्वप्रथम यो फोनिजको पाँचौँ जिल्ला अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज देशमा लाग्छ कि राजनीतिक माहौल एक किसिमले बढेको छ। जसरी मौसमी हिसाबले प्रतिकूलता छ, तर राजनीतिक हिसाबले अथवा महाधिवेशन र अधिवेशनहरूको सिलसिलालाई हेर्दाखेरि एकपछि अर्को हेर्दाखेरि यस्तो लाग्छ कि यो अझै रस्साकसी र गर्मागर्मी परिवेश छ। ठुल्ठुला दुईटा पार्टीको आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न भइसकेको छ भने अर्को प्रमुख पार्टीको राष्ट्रिय महाधिवेशन सुरु हुने क्रममा रहेको छ र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ पनि आफ्नो सातौं राष्ट्रिय महाधिवेशनको सङ्घारमा उभिँदा आज यसको 58 जिल्ला शाखाले आफ्नो जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने क्रममा रहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र ललितपुरमा आज हामी गरिरहेका छौँ, कैलालीमा त्यस्तै गरी आमा भइरहेको छ। यसरी विभिन्न जिल्लाहरूमा आज शाखा अधिवेशनहरू भइरहेको छ र अब अधिवेशनहरू हुने क्रममा रहेका छन्। यसरी मूल रूपमा छन् र यसले एउटा माहौल स्वाभाविक रूपमा एउटा विशुद्ध आदिवासी जनजाति कुलमा जन्मेको रूपमा जुन आदिवासी जनजाति लगायत उत्पीडित सिङ्गो रूपमा अहिले पनि विभिन्न अवस्थालाई समेत हेर्दाखेरि यो एउटा जनजाति क्षेत्र लगायतका अन्य उत्पीडित क्षेत्रको प्रतिनिधित्व गर्दै गर्दछ, बहस पैरवी गर्नुपर्दछ, सवाल मुद्दाहरू उठाउनु पर्दछ र यसो गर्दाखेरि मात्रै मुलुकमा जस्तो समावेशी सञ्चार नीति बनेको खण्डमा वास्तवमा सबै समुदाय होस्, उसको आफ्नो भाषा, आफ्नो परम्परा, आफ्नो मूल्य मान्यता, आफ्नो धर्म, आफ्नो संस्कृति जो चाहिँ छ यो देशको एउटा अमोघ उठान नगरिँदाखेरि जसरी सुषुम्न अवस्थामा चाहिँ आज शिकार भएर चाहिँ आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई उजागर हुने स्थापना भएको कुरा यहाँलाई जानकारी नै छ। राई, तामाङ, लिम्बू, नेवा, थारू, शेर्पा अनि गुरुङ लगायतका चाहिँ 8वटा जुन चाहिँ जातीय पत्रकार सङ्घको जगमा आज फोनिज स्थापना भएको छ। पहिला अनिज भएको थियो र त्यसपछि फोनिजको रूपमा यसले आफ्नो नियमित रूपमा आफ्नो कार्यक्रमहरू, आफ्नो विचारहरू, गतिविधिहरू नियमित रूपमा सञ्चालन गर्दै आएको कुरा यहाँलाई जानकारी नै छ। र फोनिज स्थापना भइसकेपछि हामीले धेरै किसिमको एउटा दबावमूलक अभियानमुखी कार्यक्रमहरू अगाडि बढ्दै लाने क्रममा यहाँसम्म आइपुगेका छौँ। अब हामी सातौँ राष्ट्रिय महाधिवेशनपछि अझ हामीले अहिले जुन विचारहरू, जुन सवाल र मुद्दाहरू चाहिँ अहिले विभिन्न ढङ्गले हाम्रो चाहे चाहिँ अधिवेशनमा होस्, चाहे विभिन्न फोरमहरूमा उठेको सवाल र मुद्दाहरूलाई हामीले एकीकृत ढङ्गले मूल रूपमा एउटा नीतिको रूपमा दस्तावेज तयार पार्नेछौँ र त्यो दस्तावेजको आधारमा त्यसलाई मूल मन्त्र मानेर हामीले सातौँ राष्ट्रिय महाधिवेशन सम्पन्न भए पश्चात यसलाई अझै पनि हामीले सशक्त रूपमा अगाडि उठाउनेछौँ। तपाईँ हाम्रो भाषा, परम्परा, धर्म, संस्कृति, सम्पदा, रीतिथिति, सभ्यता यी सबैलाई उसले उजागर गर्न अझै पनि हिचकिचाइरहेको अवस्था छ। तर फोनिज स्थापना भइसकेपछि मूलभूत रूपमा तीन चारवटा कुरा हामीले उठाउँदै आएका छौँ र त्यसको परिणामस्वरूप आज नेपाल सरकारले अथवा सम्बद्ध निकायले फोनिजलाई नसोधिकन कुनै पनि मिडियासँग सम्बद्ध नीतिहरू, योजनाहरू तर्जुमा गरेको छैन। यो एउटा हाम्रो सफलताको रूपमा लिन सकिन्छ। आम सञ्चार नीति बनाउने सन्दर्भमा हामीले आम सञ्चार नीति अब समावेशी ढङ्गको हुनुपर्दछ, समावेशीले मात्रै पुग्दैन, पूर्ण समावेशी सञ्चार नीति हुनुपर्दछ भनेर हामीले लबिङ गरेका थियौँ र त्यसको फलस्वरूप नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट हामीलाई चाहिँ त्यो एउटा तर्जुमा गर्ने जुन चाहिँ कार्यदल थियो, कार्यदलमा हाम्रो सङ्गठनको तर्फबाट मान्छे मागिएको थियो र सङ्गठनको तर्फबाट हामीले हाम्रो अध्यक्षज्यूलाई पठाएका थियौँ र हामीले उहाँलाई मात्रै पठाएनौँ, हामीले सङ्घीय समितिको तर्फबाट निर्णय गरेर वास्तवमा आदिवासी जनजाति क्षेत्रले उठाएको विषयवस्तु र समावेशी मिडियाको लागि चाहिने कन्टेन्टहरू, सवालहरू हामीले उहाँलाई चाहिँ दिएर पठाएका थियौँ। कुनै पनि योजना अथवा परियोजना अथवा कार्यक्रमहरू सञ्चालन गर्ने सवालमा अझै पनि जोर जबरजस्ती गर्ने काम भइरहेको छ। यसलाई फोनिसले एउटा एउटा अनुगमनको रूपमा, हाम्रो गम्भीर एउटा कार्यक्रमको रूपमा, वाचको रूपमा हामीले हेरिरहेका छौँ। हामीले मेलम्ची खानेपानीको चाहिँ मुहानको क्षेत्रमा गएर त्यहाँको तामाङ र नेवार बस्तीमा हामी पुग्यौँ र हामीले त्यहाँ गम्भीर ढङ्गले अध्ययन गऱ्यौँ। उहाँहरूको सवाल, उहाँहरूको मुद्दालाई हामीले उठाउने काम गऱ्यौँ। हिजो जे जे थियो आज यो रूपान्तरित भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो जमर्को हामीले गरिरहेका चाहिँ छौँ। यसको जगबलमा जो मानिसहरूले हाम्रो पुर्खाहरू भनौँ न, हामीभन्दा अग्रज आज यहाँ देखिरहेको छु कि नातिगाजी महर्जन, उहाँले कति हजार फोटो खिच्नु भएको छ। उहाँको एउटा स्टोरी हामीले बनाउने हो भने वास्तवमा मान्छेलाई ओ भन्ने हुन्छ। उहाँ त्यस्तो चाहिँ गोरखापत्रबाट निवृत्त भइसक्नु भएको दाई हुनुहुन्छ। उहाँभन्दा अग्रज दाईहरू विधु कायस्थ हुनुहुन्छ। उहाँले मलाई फोन गर्नुभएको छ। कृष्ण जोशी भन्ने भक्तपुरमा हुनुहुँदो रहेछ, पुरानो पत्रकार हुनुहुँदो रहेछ, उहाँले फोन गर्नुभएको छ। मैले भनेको छु तपाईँहरूसँग म भेट्छु, हामीले तपाईँहरूको सबैको एउटा वैयक्तिक विवरण सङ्कलन गरेर फोनिसको एउटा आवरणको रूपमा, फोनिसको एउटा सम्पत्तिको रूपमा, फोनिसको एउटा स्रोत व्यक्तिको रूपमा तपाईँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। उदाहरणको रूपमा नेपाल टेलिभिजनमा विराटनगरबाट प्रतिनिधित्व गर्ने मोहन मानन्धर हुनुहुन्छ। त्यस कारणले त्यहाँको चाहिँ हरेक नेवार समुदायको चाहिँ उहाँले उठाउनुहुन्छ र पस्किन्छ। म आफै अम्बुले राईहरूमा मध्ये पनि अम्बुले राई समुदायमा पर्दछु। पुष्परी क्याम्पर राई आफै अम्बुले राई समुदायमा पर्छन्। त्यस कारणले हामी दुईटाको उपस्थितिले गर्दाखेरि हामीले असार 15 गतेको हाम्रो सांस्कृतिक दिवस होस् अथवा साउन 15 गतेको बाँसुरी बजाउने हाम्रो दिवस होस् अथवा त्यो जनै पूर्णिमाको दिन हामीले ढङ्कुम पूर्णिमा भन्छौँ, हाम्रो ढङ्कुम पूर्णिमाको दिनको कुरा होस्, तपाईँहरूले देख्नुहुन्छ। सुसम्पन्न होस् र यसले एउटा सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न सकोस् र यसको तर्फबाट यसको लागि म केन्द्रीय कार्य समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्दै यहाँहरूको माझमा यो मेरो अलिकति लामो बोलेँ, त्यसको निम्ति क्षमा माग्दै मेरो आफ्नो यो सम्बोधन भाषणलाई पनि बिट मार्ने अनुमति चाहन्छु। जय फोनिज, जिउबाब, नमस्कार।
आसन ग्रहणतिरै जान चाहे। आसन ग्रहण गरिदिनु हुनका लागि नेवा पत्रकार राष्ट्रिय दबू केन्द्रीय समितिको अध्यक्ष सुरजवीर बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया अनुरोध गर्दछु, कृपया। हामी ललितपुर जिल्लाको यो पाँचौँ अधिवेशन सत्रलाई समापन गरिदिनु हुनका लागि आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिस ललितपुरको अध्यक्ष बुद्ध योन्जन दाईलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
विशेष गरेर पाँचौँ अधिवेशन हामीले आज गरिरहँदा निश्चय नै केन्द्रले तोकिएको समयभन्दा हामी 15 दिन ढिलो भएको छ। यसको लागि हामी ललितपुर शाखा म आधिकारिक जिम्मेवार व्यक्ति भएको हुनाले पनि मैले क्षमा माग्छु, किनभने विविध कारणहरू हुन्छन्, तैपनि हामीले निश्चित समयमा गर्न सकेनौँ। तैपनि हामीले आज यो पुसको 10 गतेलाई मिति तयार पारेर आज जुन ढङ्गले हामीले यो पाँचौँ अधिवेशन गर्दैछौँ, अधिवेशनको सिलसिलामा जाने हो भने हामीले जुन ढङ्गले ललितपुरमा फोनिज स्थापना गरेका थियौँ 2061 सालमा, त्यति बेला ललितपुरको भनेको प्रतीक न्येसुर दाइ मात्रै हुनुहुन्थ्यो स्थानीय, र हामी उपत्यका बाहिरको र ललितपुरभन्दा बाहिरका मान्छे, विशेष गरेर धनकुटाको अनि म सिन्धुपाल्चोकको लगायतका अन्य जिल्लाहरूको सहभागीबाट हामीले ललितपुरमा यो फोनिज गठन गरेका थियौँ। आज धेरै वर्ष भइसकेको छ। पाँचौँ अधिवेशनसम्म आउँदाखेरि सायद हामीले प्रथम र द्वितीय दोस्रो पटकसम्मको अधिवेशन गर्यो। त्यसपछि हाम्रो जिम्मेवारी लोकमणि राईजीसँग पुग्यो। त्यहाँदेखि संस्था छ या छैन त्यो थाहा भएन। उहाँ पनि बेपत्ता, हामी पनि बेपत्ता, चासो गरेनौँ। दुःखको कुरो चाहिँ त्यो हो ललितपुरको स्थितिमा। नभए आज हामी 17-18 वर्ष हुँदासम्म पनि किन यति मात्रै मास हो त, ललितपुरमा के यति मात्रै जनजाति पत्रकारहरू छन्? क्वेसन उठेको छ, उठ्छ। ढङ्गले तेस्रो अधिवेशनमा हाम्रो सन्जुजीलाई अध्यक्ष बनायौँ। तैपनि हाम्रो स्थानीय जुन ढङ्गले हामीले सोचेको ललितपुर भनेर हामीले यो रिङ रोडभित्रको समुदाय हुनुहुन्छ सहभागी हुन सकेनौँ। तैपनि हामी अझै प्रयास गरौँ भने र चौथो अधिवेशन मेरो पालोमा आइसकेपछि कमसेकम यहाँका केही साथीहरूलाई समेट्ने प्रयास गर्यो। तर धेरैजसो साथीहरू चाहिँ काठमाडौँबाट चाहिँ यहाँ स्थानान्तरण हुनुभएको थियो त्यो बेलामा। र अहिले पनि यो हामी पाँचौँ अधिवेशन गरिरहँदा पनि उदयपुरदेखि स्थानान्तरण भएर यहाँ आउनुभएको छ, काभ्रेदेखि स्थानान्तरण भएर आउनुभएको छ। तर यहीँको मान्छे चाहिँ हामी अझै पनि किन उठेनौँ भनेर प्रश्न गर्दैछौँ। म यो ललितपुर जिल्लाका सम्पूर्ण आदिवासी जनजाति पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। विशेष त हामीले यो 74 सालदेखि अहिलेसम्म आउँदाखेरि कोरोनाले गर्दाखेरि पनि हामी एक वर्ष ढिलो भएका छौँ। 3 वर्षमा हामी एक वर्ष बोनस पनि पाएको छ, तर ठाउँ चाहिँ पाएँ तर गर्न केही पनि
सकेसम्म हामीले आफ्नो साथीहरूलाई त्यो खालको समस्यामा नपर्नु चाहिँ पनि हामीले प्रयास पनि गर्दैथ्यौँ। जुन ढङ्गले कोरोना कति लाग्यो हाम्रो समुदायमा डाटा कलेक्सन पनि गर्दैथ्यौँ। यो सम्म धेरै धेरै धन्यवाद। अनि हाम्रो ढिलै भए पनि फोनिज प्रदेशको जुन सदस्य साइला लामाजी आउनुभएको छ, त्यसै गरेर हाम्रो यहाँ नेवार राष्ट्रिय दबु पत्रकारको जुन हाम्रो नेवार राष्ट्रिय पत्रकार दबुको चाहिँ हाम्रो अध्यक्षज्यू आउनुभएको छ सुरजवीर बज्राचार्यज्यू लगायत हाम्रो केन्द्रीय सदस्य लगायत सबै अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर पूर्ण रूपमा यहाँसम्म आइदिनु भयो। अब हामी यो औपचारिक कार्यक्रमलाई टुङ्ग्याउँछौँ, त्यसपछि केही खाजाहरू खान्छौँ अनि हामी बन्द। यो पाँचौँ अधिवेशनको यो औपचारिक कार्यक्रम यहीँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद।
दिनुपर्ने रहेछ त। 77मा गरेपछि त 18, 79, 2 सालको
सञ्जयजी, शान्ति घरते र निशान्त फुलाङकोबाट जना भनेर जानकारी अस्तिदेखि नै तयार पनि गरेको थियो, उहाँले हुन्छ पनि भन्नुभएको थियो।
बनाउने हो।
तैपनि हामी दुईजना मात्रै हुनुहुन्छ अहिले। उहाँ दुईजनालाई हामी अध्यक्ष मण्डलको लागि अनुरोध गर्न चाहन्छु। फोनिजको केन्द्रीय सदस्य हुनुहुन्छ निपेन्द्र महर्जन, उहाँलाई श्रेष्ठज्यूलाई यो अध्यक्ष मण्डलमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आदिवासी जनजाति पत्रकार महासङ्घ बागमती प्रदेशको सदस्य हुनुहुन्छ साइला तामाङ, उहाँलाई पनि यो अध्यक्ष। अर्को चाहिँ हाम्रो सल्लाहकार प्रतीक नेसुर तामाङलाई हामीले निम्तो गरेको थियो, उहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो। हाम्रो नृपेन्द्र श्रेष्ठज्यू हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसै गरेर प्रदेश बागमती प्रदेशको सदस्य साइला तामाङ हुनुहुन्छ। अब उहाँ दुईजनाले नै हाम्रो अध्यक्षता यो बन्द सत्र सञ्चालन गर्नुहुन्छ। अब म अगाडि बढाउनलाई उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ललितपुरमा हामी योभन्दा अगाडिको अधिवेशनमा 34 जना।
सञ्जय श्रेष्ठलाई दिनुहुन अनुरोध गर्दछु।
आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला शाखा ललितपुर प्रगति प्रतिवेदन। सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, फोनिज अभिवादन। आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज 8वटा जातीय पत्रकार संस्थाहरूको साझा सङ्गठन हो। लामो समयदेखि राज्यबाट उत्पीडित, शोषित, दमनमा पारिएका र हेला गरिएका हामी आदिवासी जनजातिहरू समयक्रमसँगै सङ्गठित हुने र राज्यले गरेको दमन, शोषण र उत्पीडनको विरुद्धमा आन्दोलन गर्दै आएका छौँ। विभिन्न क्षेत्रमा सङ्गठन हुँदै जाने क्रममा आम सञ्चारको क्षेत्रमा पनि आदिवासी जनजातिहरू सङ्गठित हुने क्रम बढ्दै जाँदा हामीले आदिवासी जनजाति पत्रकार महासङ्घको स्थापनासम्म आइपुगेका हौँ। आदिवासी जनजातिको जातिहरूको जातीय पत्रकार आफ्नै तरिकाबाट विभिन्न मोर्चाहरूमा सहभागी हुँदै जाँदा हामीले उठाएको जातीय अधिकारको मागलाई सशक्त र प्रभावशाली रूपमा स्थापना गर्ने हेतुले 8वटा जातीय पत्रकारहरूको साझा संस्थाको रूपमा फोनिजको स्थापना भएको हो। हामीले यो संस्थाबाट आदिवासी जनजातिहरूको सवाल र अधिकारको विषयमा आवाज बुलन्द गर्दै आएका छौँ। हामीले हाम्रो अधिकार र सवालहरूलाई उठान गर्दा अरूको अधिकार र सवाललाई पनि उत्तिकै ध्यान दिएका छौँ, महत्त्व दिएका छौँ। हामीले आफूले अधिकार खोज्दा अरूलाई असर पर्नुहुन्न भन्ने दृढ मान्यतामा छौँ। फोनिजको शाखा विस्तार गर्दै जाने क्रममा 2061 सालमा फोनिज ललितपुर शाखाको स्थापना भएको हो। हामी आदिवासी जनजाति पत्रकार साथीहरूको उल्लेख्य सहभागी भएका छौँ। यो सहभागिताले हामीलाई उत्साहित बनाएको छ। साथै उपस्थित साथीहरूमा पुनः फोनिज अभिवादन टक्राउन चाहन्छु। फोनिज ललितपुरको 2074 फागुन 27 गते चौथो अधिवेशन सम्पन्न भएको थियो। उक्त अधिवेशनबाट बुद्ध योजनको अध्यक्षतामा 11 जना कार्य समिति चयन भएको थियो। केन्द्रीय अधिवेशनमा जिल्लाबाट आफ्नो दायित्व र स्वयंसेवक सहभागी सेनिटाइजर उपलब्ध भयो। 16 जना नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज जिल्ला शाखाका पत्रकारलाई वितरण प्राप्त भएको थियो। ललितपुरमा अति आवश्यक परेका 5 जना सदस्यहरूलाई वितरण गरिएको थियो। अन्तमा पनि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने आशा लिएको छु। धन्यवाद। सञ्जय श्रेष्ठ, सचिव, 2068 पुस 10 शनिबार। धन्यवाद।
यस प्रगति प्रतिवेदनबाट तपाईँहरूको केही गुनासो छ भने, सुझाव छ भने 2 मिनटको लागि टाइम दिन चाहन्छु। भट्टाजुलाई अनुरोध गर्दछु।
आज यहाँहरू सामु यस संस्थाको कोषाध्यक्षको हैसियतले यो आर्थिक प्रतिवेदन पेश गर्न गइरहेको छु, जुन यस प्रकार छ। हाम्रो चाहिँ अहिले कोरोनाको कहरमा भएर हामीले प्रोग्रामहरू पनि धेरै ल्याउन सकेनौँ। हाम्रो आर्थिक स्थिति चाहिँ अलिकति नाजुक नै रहेको छ। यसमा चाहिँ हाम्रो आय विवरणमा रहेको छ सदस्यता शुल्कबाट 3,300 रुपियाँ। यो हाम्रो चाहिँ आजको रिन्यूभन्दा अगाडिको हो। आज चाहिँ अझै धेरै भइराख्नु भएको छ। र सहयोग सङ्कलनमा छ रु 6,000, विज्ञापनबाट रु 3,000 र जम्मा गरेर 12,300 हामीलाई चाहिँ आय प्राप्त भएको छ। र अर्को छ व्यय विवरण। व्ययमा चाहिँ बुलेटिन प्रकाशनमा रहेको छ 5,600। केन्द्रीय अधिवेशन दायित्व भनेर हामीले केन्द्रलाई 5,000 छुट्याएका छौँ। बैठकमा खर्च भएको छ 1,285 रुपियाँ, जम्मा गरेर 12,960 रुपियाँ चाहिँ खर्च भएको छ। हाम्रो यस आय व्ययको विवरणमा आयको तुलनामा व्यय बढी देखिएको छ र व्ययमा 660 रुपियाँ व्ययभार देखिन्छ। स्मरणीय छ, नुवाकोटमा भएको प्रदेश 3 भिलामा अध्यक्ष मार्फत 300 प्रति नोटबुक सहयोग र राहत वितरणको क्रममा केन्द्रीय अध्यक्ष दण्ड गुरुङबाट यातायात सहयोग भएको छ। उहाँहरूप्रति फोनिज ललितपुरको तर्फबाट विशेष आभार। उपरोक्त आर्थिक प्रतिवेदनमा यहाँहरूको कुनै जिज्ञासा भए राख्न सक्नुहुनेछ। मैले मेरो भूमिकामा रहँदा पारदर्शी हिसाबबाट पहिलो प्राथमिकतामा राख्दै आइरहेकी छु। यहाँहरू यो प्रतिवेदनप्रति सहमत हुनुहुन्छ भने ताली बजाएर हौसला बढाइदिनु हुन अनुरोध गर्दछु।
छलफल गर्न चाहन्छु भने 2 मिनट छ।
यो आर्थिक प्रतिवेदन र जुन यो संस्थाको प्रगति प्रतिवेदन पनि सर्वसम्मत रूपले चाहिँ पारित गरेको अवस्था छ, जुन एकदमै सराहनीय कुरा पनि हो। नयाँ कार्य समिति चयनको सिलसिलामा चाहिँ के भएको छ भन्दाखेरि जस्तै यो फोनिजको यो जुन सल्लाहकार समिति र फोनिज कार्य समिति ललितपुर जिल्लाको जुन बैठक बसेर दुई चारवटा कुराहरू चाहिँ निर्णय गरेको छ। जुन यो नयाँ सदस्य जुन स्थानान्तरण भएका आएका र नयाँ सदस्य जुन बन्नुभएका जुन यो बनेका छन् उहाँहरू चाहिँ यो भाइटल पोस्टमा आउन के अरे अहिलेलाई मिल्दैन र सदस्य पदसम्म मात्र बस्न मिल्ने र केन्द्र तथा प्रदेशमा चाहिँ प्रतिनिधि जानको लागि पनि अहिले नमिल्ने, त्यसको लागि पर्यवेक्षक मात्र मिल्ने भन्ने कुरा चाहिँ निर्णय भएको छ है। जिल्ला कार्य समिति प्लस सल्लाहकार समितिहरूको त्यस्तो खालको छ। र म अब अगाडि के भन्न चाहन्छु भने जस्तै अब नयाँ कार्य समिति चयनको लागि चाहिँ सकेसम्म अहिले हामी नयाँ कार्य समिति सकेसम्म चाहिँ हामी चाहिँ सर्वसम्मति रूपमा सहमतिले अगाडि बढाउँ भन्ने कुरा चाहिँ छ। यसको लागि चाहिँ अब निर्वाचनतिर किन गइरहनु, हामी त्यही अब हामी अब फोनी कार्य समितिका सबैजना हामी एकै हौँ होइन, सबैजना सरसल्लाह गरेर अगाडि बढ्न सक्यो भने ललितपुर जिल्लामा चाहिँ जुन सर्वसम्मतिले भयो भने त्यसको चाहिँ अब म्यासेज पनि राम्रो चाहिँ हामी पठाउन सक्छौँ। जुन यो विधानअनुसार अब हामी नयाँ कार्य समिति गठनको लागि अगाडि बढ्दैछौँ र नयाँ कार्य समितिको लागि चाहिँ हामी अब कम्तीमा 11 जना र बढीमा 13 जना कार्य समिति हामी चयन गर्छौँ, जुन सकेसम्म चाहिँ अब हामी सर्वसम्मति रूपले सहमतिले अगाडि बढ्ने भन्ने कुरा छ। त्यसको लागि अध्यक्ष एकजना र सदस्य समेत गर्दा हामी 11 जना के अरे 11 जनासम्म बनाउन सक्छौँ। ती गठनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अब एकछिन अब हामी समय चाहिँ छोडिदिन्छौँ। अध्यक्षको लागि दावेदार को को हुनुहुन्छ?
छैन, मैले भरेकै छैन, टाइमै दिएको छैन।
फेरि कतिजना? 8जना होइन त?
8 जना भयो।
एकजना थपिएपछि 9 जना हुन्छ, बाँकी फेरि सदस्य अर्को हेर्नुपर्ने छ।
अब हामीले
त्यही त त्यो
पहिला कतिको आएको छ? सन्तुलनमा आएको कि छैन?
त्यहाँ हेरौँ।
यहाँ यस्तै महिला आएको छैन क्या, महिला एकजना
पूर्णिमाले भन्नु
लक्ष्मी र सनी के हो रेडी
त्यसो भए त्यो सदस्यहरू तपाईँ सदस्य बाँकी
छैन नि त, रेडी त परेन क्या, एकजना मात्र पऱ्यो क्या। 8 जनाको परेको छ। यसमा चाहिँ अब महिला सदस्यको कमी छ, किनकि महिला सदस्य पनि हामी चाहिँ के अरे समेटेर लानुपर्ने अवस्था छ। त्यसले गर्दा अब अलिकति सरसल्लाहको विषयमा सदस्यमा नाम दिनुभएका विशु गुरुङ अनि सनी साक्य, अनुप साक्य, रामकाजी गोले, कविराज तामाङ, बाबुलाल स्याङटान र राजन महर्जन एकपल्ट चाहिँ यता सम्पर्क गरिदिनु होला निर्वाचन मण्डलमा है।
हाम्रो के अरे किरण साई है,
उहाँ बाहेक आएजना।
अर्को एकजनाको सदस्यमा जम्मा लक्ष्मी कुमारी श्रेष्ठ मात्रै आयो। उहाँ आइसकेपछि अब उपाध्यक्ष हो 1 2 3 4 5 6 7 भ्याएसम्म अहिले नै होइन भने पहिलो मिटिङले अनुमोदन के अरे उहाँहरूलाई 5 3 2 3 4 5 6 7 8 जना
3 जना पुग्छ।
मान्छेहरू को को देख्यो भने यहाँ रामकाजीजी पुरानो हो, कविराज पुरानो हो, बाबुलाल पुरानो हो है।
यहाँ पढ्ने पुरा पढ्ने पढ्ने।
साथीहरू बाहिर के हुन्छ, बाबुलाल एकजनालाई राखेर रामकाजीजी, कविराज र बाबुलाल तपाईँहरू तिनजनामा दुईजना बाहिर भने के हुन्छ? केन्द्र चाहिँ माघको 7 र 8 हुँदैछ।
पछि अब हाम्रो यो पाँचौँ अधिवेशनले 13 जनाको अध्यक्ष मण्डल सर्वसम्मत रूपले चयन भएको छ। त्यसको लागि म अब नाम वाचन गर्छु। म नाम वाचन गर्छु र अगाडि रोमा आइदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। सर्वसम्मत रूपमा आज अध्यक्ष हुनुभएको छ श्री सञ्जय श्रेष्ठ।
यसै गरी उपाध्यक्षमा प्रकाश थिङ, सचिवमा श्री सुनिता बटाजु, कोषाध्यक्ष लक्ष्मी कुमारी श्रेष्ठ, लक्ष्मी कुमारी श्रेष्ठ कोषाध्यक्ष, सहसचिव श्री सुप्रभात राई, सदस्यहरूमा सुजाता राई, सदस्यहरूमा सुजाता राई, सम्झना महर्जन
सम्झना महर्जन आउनु भएको छैन। अर्को हाम्रो किरण।
है। सदस्यमा अब सम्झना महर्जन उहाँ बाहिर हुनुहुन्छ। यसै गरी सदस्यमा किरण शाही, सदस्यमा विश्व गुरुङ, सदस्यमा शनिराज शाक्य, अनुप शाक्य। यसै गरी नयाँ कार्य समितिलाई हार्दिक बधाई र कार्यकाल सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यसमा चाहिँ अब केन्द्रीय प्रतिनिधि र प्रदेश प्रतिनिधि र यो पर्यवेक्षकमा अब अलिकति फाइनल हुनु बाँकी भएको भएर यो चाहिँ अलिक पछि नै।
कार्य समितिलाई हार्दिक मङ्गलमय शुभकामना। अर्को अधिवेशनमा राम्रो काम गरेर देखाउनु होला। मेरो नरिसाइकन हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद।
अब अर्को अधिवेशनमा जति खिचेको छ अब योभन्दा डबल टेबर काम गर्नु होला अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव। म नभए पनि ठिकै छ, बाहिरै बसे साधारण सदस्य भएर पनि साथ सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। मैले मात्र गरेर ढिला हुनुभयो भनेर मैले छोडिदिएँ हजुर, केही बोलिनँ है हजुर।
ओके। कार्यसमिति बसौँ भन्दाखेरि मान्नुहुन्न। अनि
अब कार्य समितिमा विधान खोज्दाखेरि बस्न पाइएन, पछि विधान नभए पनि चल्यो एकछिनमा, फेरि के हो के हो।
निर्वाचित हुने सम्पूर्ण पदाधिकारी मित्रहरू, सदस्य मित्रहरूलाई धेरै धेरै धन्यवाद, बधाई र तपाईँको कार्यकाल मसँगै अब सुखद ढङ्गले बित्नेछ। यहाँ तपाईँ सम्पूर्ण उपस्थित साथीहरू, प्रतिनिधि साथीहरू, अतिथिज्यूहरू आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो पाँचौँ अधिवेशन, ललितपुर जिल्लाको फोनिजको पाँचौँ अधिवेशन, हामीले यसलाई एउटा ऐतिहासिक रूपमा परिणत गर्नुपर्ने हाम्रो जिम्मेवारी अहिले आएको छ। पहिलो, दोस्रो, तेस्रो, चौथो र आज पाँचौँ हुँदै गर्दाखेरि हामीसँग झन्डै 60 जना हाराहारीमा हाम्रो यहाँ सदस्य साथीहरू हुनुहुन्छ। तेस्रो अधिवेशनसम्म यो ललितपुरको फोनिज चाहिँ एक ढङ्गले भन्ने हो भने निष्क्रिय ढङ्गले रहेको र चौथोबाट अलिकति क्रियाशील भएको यो फोनिजको ललितपुर फोनिजलाई पाँचौँ अधिवेशनसम्म आउँदाखेरि हामीले क्रियाशील बनाएका छौँ। अब यो शाखालाई हामीले अलिकति क्रियाशील बनाएर यसमा थप सदस्यहरू थप्ने काम र अन्य कामहरू गर्ने कार्यभार हामीले अहिले लिएका छौँ। यो कार्यभार हामीले पुरा गर्नेछौँ। यो तपाईँहरूसँग यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले मैले यहाँ धेरै बोल्दिनँ, मैले अब कति काम गर्न सक्छु, तपाईँ अहिले निर्वाचित भएका कार्य समितिका साथीहरूले कति सहयोग गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ।
हामीले छैटौँ अधिवेशन गर्दै गर्दाखेरि हामीले कति कार्य प्रगति विवरण बुझाउन सक्छौँ, हाम्रो यो परीक्षाको घडी हो। त्यस बारेमा म तपाईँ सम्पूर्ण कार्य समितिका साथीहरू र सदस्य साथीहरूलाई सँगसँगै हिँड्ने, सँगसँगै काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आशा गर्दछु तपाईँहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने भन्दै मेरो यो छोटो प्रतिबद्धता मन्तव्य व्यक्त समापन गर्न चाहन्छु। हस्त, धन्यवाद।